सो हेलो नमस्ते, welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु। सो आज भने चाहिँ म र मेरो साथी लगायतै हामी चाहिँ 3 बजे है टक्क 3 बजे उठेर चाहिँ हामी उतादेखि 2-3 घन्टाको बाटो हिँडेर आयौँ। आज चाहिँ यहाँ हामी लोकल हामी चाहिँ चौरी गाईको दुध खानु भनेर चाहिँ सो हामी चाहिँ दुध लिन आएको छौँ, म र साथी छ। सो मौसम बिग्रेर अलिकति भिडियो चाहिँ कस्तो आएको नि, ल कस्तो भइरहेछ त फिल?
एकदम बबाल है, फर्स्ट टाइम जङ्गला आएको, राम्रो लाग्यो।
बबाल छ।
अब हाम्रो सलिन भ्लगलाई चाहिँ, हाम्रो सलिन भाइलाई चाहिँ एकदम सपोर्ट गर्नु होला, युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अनि फेसबुकमा नि माया गरिदिनु होला, टिकटकमा फलो गरिदिनु होला।
ल सबैजनाले है
साथै मेरो एन्जल पेज छ, एन्जल भ्लगमा पनि उहाँले लिङ्क राखिदिनुहुन्छ, गएर फलो गरिदिनु होला है।
ल सबै ल टक्क तपाईँहरूलाई म चौरी पनि देखाउने छु गाइस। सो यो भेगमा छ चौरी। अहिले चाहिँ जे होस् बादल लागेर कस्तो छ भनेदेखि बादल लागेर कस्तो धुम्म देखेर चाहिँ ठिकै देख्दो रहेछ, नभए लाखा पाखा चौरी त लगभग होला हौ 100-200वटा होला चौरी त, बच्चा सच्चा गएर टन्नै छ क्या। आमामामा यो भेग पुरै देख्न सक्नुहुन्छ, यहाँदेखि तलसम्म छ क्या, तलसम्म। तर यो बादल लागेर चाहिँ खासै नदेख्ने रहेछ यो धुम्म भएर, नत्र त एकदम बबाल छ चौरी एकदम। अब हेरौँ आज चौरीको लोकल दुध खाएर चाहिँ अब हेरौँ, अब पच्छ पच्दैन, फेरि अब पचेन भने त अब बर्बाद हुने हो। तर सो अब पिएर हेर्नुपर्छ एकदमै। अनि यस्तै यस्तै चौरी गाई यस्तै यस्तै भ्यू हेर्नुको लागि सो सलिन भ्लगलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ होइन। सो म यस्तै रन घन तपाईँहरूलाई यस्तो विभिन्न ठाउँको म भिडियो लिएर आउने नै छु। सो सबैजनाले सलिन भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्। म चाहिँ यहाँ आइसकेपछि सो दुर्पिन लाएर पर भएको चौरी नि सो हेर्न जाँदैछु गाइस। अब कस्तो लाग्छ तपाईँहरूलाई है। सो तपाईँहरूले दुर्पिन हेर्नु भएको छ कि चाहिँ फेरि यो ओरिजिनल माल हो नि फेरि। सो देख्न सक्नुहुन्छ एकदमै बबाल, ओ my God एकदम बबाल देखिँदो रहेछ ल। ओहो हो हो हो, एकदम एकदम बबाल देखिँदो रहेछ। सो खुसी लाग्यो। यता सानसानो चौरीहरू पनि छ। सो परको चाहिँ यो बादल लागेर देख्न, त्यही भएर मैले चाहिँ एकदम दुर्पिन लगाएर देखेको, ए हेरेको। सो देख्न सक्नुहुन्छ। भयो। म र साथी चाहिँ अब दुध लिएर फर्क्यौँ। कति 5 बजे 3 बजे हिँडेको, 5 बजे आइपुगेर सो अहिले 6-7 बजे होला। सो हेरेको छैन घडी। यताको बाटो नि गाइस ल एकदम ट्रेकिङ गर्न चाहिँ एकदम बवाली ट्रेकिङ नै आउने बाटो हो, कस्तो बवाल दामी देखिन्छ। सो मलाई चाहिँ राम्रो लाग्यो। खास त यार्सा पाउनु पर्ने हो, खोइ यार्सै पाउँदैन, खालि गोबर मात्रै भेट्छ हाम्रो भाग्यमा। त्यो पनि ठिकै छ, अब के गर्नु, यस्तै छ है गाइजहरू। ल बबाल लाग्यो मलाई चाहिँ, ओपी मजा।